तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुको कक्षा 4 को पाठ 9 मा अवस्थित स्वस्थ बनौं प्रबन्ध पाठ लिएर आएका छौँ। तपाईहरुले शीर्षक हेरेर थाहा पाइसक्नुभयो होला, स्वस्थ बनौं। यसो भन्ने बित्तिकै तपाईहरुको मनमा एउटा कुरा आएको हुनुपर्छ। स्वस्थ बनौं भनेको तपाईलाई थाहा छ है, हाम्रो शरीरसित सम्बन्धित कुरा हो। हामी हाम्रो शरीरलाई कसरी स्वस्थ राख्छौँ त्यो बारेमा यो पाठले हामीलाई केही कुरा बताउने छ। तपाईहरुलाई म पाठ सुरु गर्नुभन्दा अगाडि यहाँ लेखिएको यो हेर्नुहोस् त, स्वास्थ्य नै धन हो। यो एउटा एकदमै प्रचलित भनाइ हो। संसारभरिका मानिसहरूले यो भनाइलाई याद गर्छन् है। अब के भनेको होला त, स्वास्थ्य नै धन हो है। तपाईँ एकचोटि सोच्नुहोस् त, स्वास्थ्य नै धन भनेको के होला? पक्कै यहाँले सोच्नु भइसक्यो। स्वास्थ्य नै धन भनेको स्वास्थ्य मानिसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसरी धन सम्पत्ति पैसा महत्त्वपूर्ण हुन्छ, त्योभन्दा पनि हाम्रो स्वास्थ्य हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। हामी यस्तै बारेमा आजको कक्षामा छलफल गर्नेछौँ। तपाईहरुलाई पुनः एकचोटि स्वागत छ। तपाईलाई म केही तस्बिरहरू देखाउन चाहन्छु। हेर्नुहोस् त, सबभन्दा पहिला एउटा तस्बिर तपाईँले देख्नुहुन्छ। त्यहाँ के के गर्दै हुनुहुन्छ त्यहाँ? तपाईँ जस्तै कसैले त्यहाँ दाँत माझ्दै हुनुहुन्छ है। अर्को तस्बिर हेर्नुहोस्, एकजना कपाल कोर्दै हुनुहुन्छ है। के देख्नुहुन्छ तपाईँ? त्यहाँ काइयो छ, अलिअलि कपालमा फोहोर फोहोर पनि देखिन्छ। यहाँ चाहिँ दाँत चाहिँ सफा छ, उहाँले कोर्दै हुनुहुन्छ, कपाल सफा गर्दै हुनुहुन्छ। अर्को तस्बिर हेर्नुहोस्, त्यो गाउँतिर अथवा खेतबारीमा, खेतमा त्यहाँ काम गर्दै हुनुहुन्छ है। त्यहाँ रोपाइँ चलिरहेको छ। अर्को तस्बिर हेर्नुहोस्, आहा कस्तो मिठो है, खानेकुरा खाउँ खाउँ लाग्ने है, खानेकुराको तस्बिर तपाईँ देख्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, यो पनि फलफुल अनि तपाईँ सागहरूको सब्जीहरूको तस्बिर तपाईँ देख्न सक्नुहुन्छ। अनि अर्को छ, उहाँले के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, पक्कै यहाँले थाहा पाइसक्नुभयो, उहाँले शारीरिक व्यायाम गर्दै हुनुहुन्छ है। अब के रहेछ भन्दाखेरि यी तस्बिरले पनि हामीलाई बताइरहेका छन्, हाम्रो शरीर स्वस्थ हुनको लागि हामीले दाँत माझ्नुपर्ने रहेछ, हाम्रो कपाल सफा गर्नुपर्ने रहेछ, अथवा हाम्रो शारीरिक स्वास्थ्यमा हामीले ध्यान दिनुपर्ने रहेछ है। त्यस्तै हामीले बाहिर शरीरलाई मात्रै सफा गरेर भएन है, अनि हामीले स्वस्थ खानेकुरा पनि खानु पर्यो। सबै कुरा मिलेको, सन्तुलित भोजन भनिन्छ नि भाइ बहिनीहरू, सबै कुराहरू मिलेको खानेकुरा हामीले खानु पर्यो। अनि खानेकुरा मात्रै खाएर पनि भएन, शरीर सफा मात्रै भएर पनि भएन, हामीले शारीरिक श्रम पनि गर्नुपर्ने रहेछ बेला बेलामा, हामीले कसरत पनि गर्नुपर्ने रहेछ, हामीले व्यायाम पनि गर्नुपर्ने रहेछ। भनेपछि यो तस्बिरले हामीलाई के कुरा बतायो भन्दा हामीले शरीर सफा गर्नुपर्ने रहेछ, अनि हामीले सन्तुलित खाना खानुपर्ने रहेछ, अनि हामीले हाम्रो शारीरिक व्यायाम पनि गर्नुपर्ने रहेछ है। यी तीनवटा कुरा हामीले ख्याल गऱ्यौँ भने हाम्रो स्वास्थ्य एकदम राम्रो हुने रहेछ है। यो पाठले हामीलाई यस्तै कुरा बताउँछ। र अर्को कुरा छ भाइ बहिनीहरू, अझ हामीले ख्याल गर्नुपर्ने कुरा, हाम्रो शरीर राम्रो भयो भने है हाम्रो मन पनि राम्रो हुन्छ अरे, अनि शरीरको स्वास्थ्य राम्रो भयो भने हाम्रो मनको स्वास्थ्य पनि राम्रो हुन्छ अरे। यो कुरा हामीलाई यो पाठले बताउँछ। अब हामी यसरी हेर्छौँ, हेर्नुहोस् है, स्वस्थ बनौँ यो पाठ 9 तपाईँहरूको पाठ्यपुस्तकको कक्षा 4 को पाठ 9 मा समावेश भएको पाठ हो। स्वस्थ बनौँ, अघि हामीले केही चर्चा गरिसक्यौँ स्वस्थ बन्ने बारेमा। यो अनुच्छेदमा के भनिएको रहेछ एकचोटि तपाईँ पनि सरसर्ती हेर्नुहोस्, म पनि तपाईँहरूलाई यी कुराहरू सुनाउँछु है त। हेर्नुहोस् त, कुनै पनि पूर्जा कमजोर नभएको यन्त्र राम्रो मानिन्छ। राम्ररी सुन्नुहोस् है, कुनै पनि पूर्जा कमजोर नभएको यन्त्र राम्रो मानिन्छ। इन्जिन बलियो भयो भने टिकाउ हुन्छ। शरीर स्वस्थ भयो भने हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ। पौष्टिक खानेकुरा, उपयुक्त बसाई, हिँडाई, आवश्यक मात्रामा परिश्रम र आरामले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। स्वस्थ किसिमले जीवन बिताउन सफाईको महत्त्वपूर्ण स्थान छ। हाम्रो वरपरको हावाले प्रशस्त फोहोर, धुलो, धुवाँ आदि उडाएर ल्याएको हुन्छ। यस्तो फोहोर हाम्रो छाला र लुगामा पर्छ। फोहोरबाट विभिन्न रोग लाग्न सक्छन्। हाम्रो शरीरलाई फोहोरबाट बचाउन बराबर नुहाउनु र सफा लुगाको प्रयोग गर्नु जरुरी हुन्छ। यस कुरालाई स्वस्थ बानी व्यवहारकै रूपमा लिनुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अनुच्छेदमा के भनिएको छ भन्दाखेरि मुख्य कुरा हामीले हेर्नुहोस् त, जसरी कुनै एउटा इन्जिन हुन्छ नि, कुनै मोटर गाडी देख्नुभएको होला यहाँहरूले, अथवा अरू कुनै मेसिनहरू, यन्त्रहरू देख्नुभएको होला। त्यो यन्त्रको पूर्जा है, त्यो यन्त्रको पूर्जा कमजोर भयो भने यन्त्र राम्ररी चल्दैन है। अनि त्यस्तै गरी हाम्रो शरीरका पनि विभिन्न पूर्जाहरू छन्। हाम्रा हात छन्, हाम्रा खुट्टा छन्, हाम्रा आँखा छन्, हाम्रो दिमाग छ, हाम्रो कान छ, अनि हाम्रो शरीरभित्र पनि विभिन्न अङ्गहरू छन्। ती अङ्गहरू कमजोर भयो भने हामी राम्ररी काम गर्न सक्दैनौँ, हामी लेखपढ गर्न पनि सक्दैनौँ, हामी अरू केही पनि कामहरू गर्न सक्दैनौँ। अघि थियो नि एउटा भनाइ, स्वास्थ्य नै धन हो, हैन? त्यो भएको हुनाले हाम्रो शरीर सबभन्दा पहिला स्वस्थ हुनु जरुरी छ है। अनि शरीर स्वस्थ भयो भने हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ भनेर यहाँ भनिएको छ है। र यो कुरा एकदमै सत्य पनि हो। अनि हेर्नुहोस् त, पौष्टिक खानेकुरा, एकदम शरीरलाई चाहिने तत्त्व भएको खानेकुराहरू, हैन? अनि उपयुक्त बसाइ, बसाइ पनि ठिक तरिकाले बस्नु पर्यो। यो बसाइ भन्ने बित्तिकै हामी के बुझ्छौँ? हाम्रो घर वरिपरिको अवस्था राम्रो हुनु पर्यो, हैन? अनि सफा सुग्घर हुनु पर्यो। हामी बस्ने कोठा, हाम्रो घर, हाम्रो आँगन, हाम्रो चोक सबै कुरा सफा हुनु पर्यो, हैन? अनि उपयुक्त खालको बसाइ हुनु, हामी बस्दाखेरि पनि ठिक तरिकाले बस्नु पर्यो, हैन? कसै कसैको कस्तो बानी हुन्छ भाइ बहिनीहरू, एकदम कुप्रो परेर पढ्ने, हैन, उत्तानो परेर बस्ने, अनि शरीरको स्थान नमिलाइकन बस्ने, त्यसले पनि हाम्रो शरीरलाई असर गर्छ। हामी बस्दाखेरि पनि सिधा तरिकाले बस्नुपर्छ, पढ्दाखेरि पनि सिधा तरिकाले पढ्नुपर्छ, हैन? अनि हिँड्दाखेरि पनि हामी तरिका मिलाएर हिँड्नुपर्छ है। अनि आवश्यक मात्रामा हामीले परिश्रम पनि गर्नुपर्छ। अघि खेतमा रोपाइँ गरिरहेको तपाईँहरूले तस्बिर पनि देखिहाल्नुभयो। र अनि यो आराम पनि चाहिन्छ साथसाथै। हामी थाक्छौँ, हाम्रो शरीरले सधैँ काम गरिराख्न सक्दैन। अनि आराम भएपछि अनि यति कुराहरू भएपछि हाम्रो शरीर स्वस्थ हुने रहेछ है। अनि स्वस्थ किसिमले जीवन बिताउन सफाइको महत्त्वपूर्ण स्थान छ। अब यो त भनिराख्नै परेन, हैन? बिहान उठेर हामी दाँत माझ्छौँ, हातमुख धुन्छौँ, अथवा सम्भव भयो भने हामी नुहाउँछौँ, हैन? अनि हाम्रो शरीरलाई हामी सफा राख्छौँ। अनि हामीले लगाउने पोसाक, हामीले लगाउने लुगा पनि सफा हुनु पर्यो, हैन? हामीले नुहाएर मात्रै भएन, हामीले लगाउने लुगा पनि सफा हुनु पर्यो है। अनि हाम्रो वरपरको हावा पनि सफा हुनु पर्यो, हैन? हावामा के हुने रहेछ हेर्नुहोस् त, फोहोर हुन्छ, धुलो हुन्छ, अझ धुवाँ हुन्छ, अनि दुर्गन्ध, त्यो गनाउने चिज पनि हावाले कहिलेकाहीँ उडाएर ल्याएको हुन्छ है। अनि वरिपरि सफा भयो भने त यस्ता कुराहरू हुँदैनन् है। अनि यस्तो फोहोर हाम्रो छाला र लुगामा पर्छ, अनि फोहोरबाट विभिन्न रोग लाग्न सक्छन्। यो कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि हाम्रो शरीरलाई फोहोरबाट बचाउनलाई हामीले बराबर नुहाउनु र सफा लुगाको प्रयोग गर्नु जरुरी छ, जरुरी हुन्छ, हैन? अनि यस्तै कुरालाई चाहिँ हामी के भन्दो रहेछौँ भन्दाखेरि स्वस्थ बानी बेहोरा भन्दो रहेछौँ है। ल, स्याबास। अर्को अनुच्छेद हेरौँ हामी। अनि यहाँ अर्को अनुच्छेदमा हामीलाई के भनिरहेको छ भने, हेर्नुहोस् त, यहाँ के के देख्नुहुन्छ? यो सबै हाम्रो सफाइसित सम्बन्धित कुराहरू छन्, यहाँ सफाइसित सम्बन्धित साधनहरू छन्। यहाँ फेरि दाँत माझ्दै हुनुहुन्छ, यहाँ काइँयो छ, काइँयो पनि भनिन्छ, यहाँ चाहिँ ब्रस छ, हैन? अनि यसलाई चाहिँ मन्जन भन्छौँ हामी, हैन? पेस्ट भन्छन् बोलीचाली, तर हामी यसलाई मन्जन भन्नुपर्छ हामीले, हैन, नेपालीमा। अनि हामीले शरीर र लुगा सफा राखेर पुग्दैन, अघि नै भनिसक्यो भाइ बहिनीहरू, हैन? दाँत पनि दिनहुँ माझ्ने गर्नुपर्छ है। अनि कपाल पनि कोर्ने गर्नुपर्छ, बरोबर नङ काट्ने बानी बसाल्नुपर्छ। यहाँ चित्रमा हेर्नुहोस् त कस्तो छ, हेर्नुहोस् त, यो नङ कस्तो फोहोर नङ छ, हैन? अब नङ फोहोर भयो भने के हुन्छ तपाईँहरूलाई थाहै छ, हैन? नङभित्र विभिन्न किसिमका फोहोरहरू हुन सक्छन्। हामी त्यही हातले खानेकुराहरू खान सक्छौँ, अनि त्यो फोहोर हाम्रो मुखमा परेर हाम्रो पेटमा पुग्न सक्छ, अनि हामीलाई विभिन्न किसिमका सरुवा रोगहरू लाग्न सक्छन्, हैन? त यस्तोबाट जोगिनको लागि हामीले हातमुख सफा गर्नु पर्यो, अनि नङहरू छन् भने हामीले बेला बेलामा काट्ने बानी पनि लगाउनु पर्यो है। अब यो कुरा तपाईँले स्कुलमा पनि पहिला पनि जानिसक्नुभएको छ, घरमा पनि तपाईँले जानिसक्नु भएको छ, आफै गरी पनि राख्नुभएको होला। यो पाठले तपाईँलाई फेरि सम्झिनलाई मद्दत गर्छ है। हामीले हाम्रो शरीरलाई एकदमै माया गर्नुपर्छ भाइ बहिनीहरू है। अनि शरीर स्वस्थ राख्न आराम गर्नु अथवा सुत्नु पनि त्यत्तिकै जरुरी हुन्छ है।
अनि अघि नै भनिसकियो, अघि नै तपाईँले सुनिसक्नुभयो, अघि नै हामीले पढिसक्यौँ, हाम्रो शरीर मात्र सफा भएर पुग्दैन, खानेकुरा खाएर मात्रै पनि पुग्दैन, अनि हामीले व्यायाम गरेर पनि मात्रै पनि पुग्दैन। भन्दाखेरि हामीलाई हाम्रो शरीरलाई आरामको पनि जरुरत पर्छ, आरामको पनि आवश्यकता पर्छ है। हामी सुतेपछि शरीरलाई आराम हुन्छ, शरीरमा नयाँ शक्ति र जाँगर आउँछ। विद्यार्थीले पनि ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। आहा, ल हेर्नुहोस् त, हामीलाई कस्तो राम्रो कुरा सम्झाइराखेको छ यो वाक्यले। हेर्नुहोस् है, हाम्रो कोही कोहीको बानी के हुन्छ, रातिसम्म टिभी हेरेर बस्ने बानी हुन्छ। हामी कोही कोही रातिसम्म मोबाइल चलाएर बस्छौँ होइन। अब भाइ बहिनीहरू त्यस्तो नगर्नु होला, त्यस्तो गर्ने बानी छैन होला तपाईँहरूको, तर कसै कसैको त्यस्तो बानी हुन्छ। अनि राति धेरै धेरै ढिलासम्म बस्ने, अनि बिहान अल्छी मानेर धेरै ढिलासम्म सुत्ने, अनि यस्तो बानीले हाम्रो स्वास्थ्यलाई बिगार्छ है। अनि फेरि सुत्ने भन्दैमा हेर्नुहोस् है, यहाँ भन्यो नि शरीरमा नयाँ शक्ति र जाँगर आउँछ सुत्यो भने है। अनि विद्यार्थीले पनि ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। विद्यार्थीले मात्रै होइन भाइ बहिनीहरू, यो बानी सबै हामी सबै मानिसहरूलाई जरुरी छ, सबै मानिसलाई आवश्यक छ। हामीले समयमा सुत्ने, समयमा उठ्ने, यो पनि एउटा हाम्रो शारीरिक, हाम्रो शरीरको एउटा नियम हो है। हाम्रो शरीरलाई हामीले जस्तो नियम बनायौँ हाम्रो शरीर त्यस्तै हुन्छ, त्यस्तै बानी लाग्छ हामीलाई है। अनि फेरि सुत्ने भन्दैमा सिरक वा ओढ्नेले मुखै छोपिने गरी सुत्नु हुँदैन। यहाँ अर्को पनि हामीलाई जानकारी, हामीलाई सचेत बनाइएको छ। कोही कोही मानिसको एकदमै सिरकले मुख ढाकेर सुत्ने बानी हुन्छ। त्यस्तो बेलामा हाम्रो शरीरलाई चाहिने अक्सिजन हामीले पूर्ण रूपमा पाउन सक्दैनौँ। त्यही भएर मुख छोपिने गरी हामी सुत्नु पनि हुँदैन है। अनि मुख छोपी सुत्नाले हामी स्वच्छ हावा लिनबाट वञ्चित हुन्छौँ, हामी स्वच्छ हावा लिन सक्दैनौँ है। अनि यहाँ अलिकति के भनेको छ भने हाम्रो शरीरले दिनभरि प्रशस्त काम गर्नुपर्छ। बिहान उठेदेखि नसुतेसम्म शरीर सक्रिय रहन्छ भनेपछि हाम्रो शरीर काममा लागिरहन्छ, हामी केही न केही गरिरहेका हुन्छौँ है। ल, यी अनुच्छेदहरू तपाईँले सुन्नुभयो। तपाईँको किताबमा तपाईँ आफू पनि पढ्नुहोस्, पढेर आफ्नो नजिकको साथीहरूलाई सुनाउनुहोस् अथवा घरमा दाजु दिदीलाई, भाइ बहिनीहरूलाई सुनाउनुहोस्। यस्तो गर्दाखेरि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, तपाईँलाई पनि मजा लाग्छ नि, होइन? हो, स्याबास। अब हामी केही कुरा गर्छौँ है, अब हामी केही अभ्यासहरू गर्छौँ। तपाईँलाई म यता हेर्न आग्रह गर्छु। तलका शब्दलाई शुद्ध उच्चारण गर्नुहोस्। अघि हामीले अनुच्छेदमा धेरै शब्दहरू पढ्यौँ, धेरै वाक्यहरू पढ्यौँ। तीमध्ये यहाँ केही शब्दहरू छन्, ती शब्दलाई कसरी उच्चारण गर्ने त, होइन? पहिला म तपाईँलाई यहाँ शब्द देखाउँछु, तपाईँ आफू उच्चारण गर्ने कोसिस गर्नुहोस्, अनि म उच्चारण गर्छु, अनि म सँगसँगै उच्चारण गर्नुहोस्। हस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यो शब्द के छ उच्चारण गर्नुहोस् त। पक्कै यहाँले उच्चारण गरिसक्नुभयो, पुर्जा है। फेरि भन्नुहोस् त, पुर्जा। म सरसर्ती देखाउँछु तपाईँहरूलाई शब्द यन्त्र, अर्को शब्द यन्त्र, अर्को शब्द छ इन्जिन, इन्जिन, अर्को शब्द छ निरोगी, निरोगी। सँगसँगै भन्नुहोस् है तपाईँहरू पनि, जाँगरिला भन्नुहोस् त, जाँगरिला, दीर्घायु, दीर्घायु, पौष्टिक, पौष्टिक, परिश्रम, परिश्रम, वञ्चित, वञ्चित, प्रशस्त, प्रशस्त, शरीर। अब यी शब्दहरूलाई हामी कसरी उच्चारण गर्छौँ हेर्नुहोस् है। सक्रिय, सक्रिय। अब फेरि हामी उच्चारण गर्छौँ एकचोटि है। तपाईँ पहिला हेर्नुहोस्, ल हेर्नुहोस् त, हेर्नुहोस् त कसरी उच्चारण गर्छौँ हामी पूर्जालाई, पूर्जा है। अनि अर्को यन्त्रलाई फेरि हामी कसरी उच्चारण गर्छौँ हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँ, यन्त्र है, यन्त्र। अर्को शब्द हेर्नुहोस्, इन्जिन है। फेरि हेर्नुहोस् निरोगी, फेरि हेर्नुहोस् जाँगरिला, फेरि हेर्नुहोस् दीर्घायु, फेरि हेर्नुहोस् पौष्टिक। अर्को शब्द हेर्नुहोस् परिश्रम, अर्को शब्द हेर्नुहोस् वञ्चित, अर्को शब्द हेर्नुहोस् प्रशस्त, यसलाई कसै कसैले प्रशस्त पनि भन्छन् है। अनि शरीर, अनि अर्को शब्द छ सक्रिय है। ल, यसरी हामी यी शब्दहरूलाई उच्चारण गर्न सक्छौँ है। अब तपाईहरुलाई म यी हामीले पढेका शब्दहरू, हामीले शब्द त पढ्यौँ हैन, ती शब्दहरूको हामीलाई उच्चारण पनि थाहा भयो। अब ती शब्दहरूको अर्थ के हो त? हामीले अर्थ पनि जानिराख्नुपर्छ भाइ बहिनीहरू। हामीले पढेको पाठमा हामीले शब्द बुझ्नुपर्छ। त्यहाँ कति नयाँ शब्दहरू हुन्छन्, हामीले नसुनेका शब्दहरू हुन्छन् हैन। ती शब्दहरू कसरी उच्चारण गर्ने, हामीले उच्चारण गऱ्यौँ। अब ती शब्दहरूको अर्थ कस्तो हुन्छ, हामी अर्थहरू भन्छौँ। तपाईँ पनि कोसिस गर्नुहोस् है। पहिला म तपाईँलाई शब्द देखाउँछु, कोसिस गर्नुहोस् तपाईँ। पूर्जा, अघि धेरैचोटि हामीले यो पूर्जा शब्दलाई प्रयोग गरिसक्यौँ हैन। तपाईँले पहिला पनि सुन्नुभएको थियो होला यो शब्द हैन। जस्तै तपाईँको हातमा मोबाइल छ भने मोबाइलभित्र विभिन्न पूर्जाहरू हुन्छन्। तपाईँको घरमा टेलिभिजन होला, टेलिभिजनभित्र पनि विभिन्न पूर्जाहरू हुन्छन्। कुनै मेसिन खोल्नुभयो भने हैन, कुनै यन्त्र खोल्नुभयो भने त्यहाँभित्र विभिन्न पार्ट पूर्जा भन्छ नि, विभिन्न पूर्जाहरू हुन्छन् है। त्यो पूर्जा भनेको के रहेछ? ल हेर्नुहोस् त, मेसिनको उपकरण अथवा मेसिनभित्र भएका अङ्गहरू हुन्छन् नि, हाम्रो शरीरका अङ्ग जस्तै मेसिनका पनि अङ्गहरू हुन्छन् है। मेसिनका उपकरण रहेछ पूर्जा भनेको है। अर्को हेर्नुहोस् त, अब यन्त्र आयो है। अब यन्त्र खासमा हामी मेसिन भन्यो भने बुझ्छौँ हैन। मेसिन भनेको र यन्त्र भनेको एउटै हो भाइ बहिनीहरू है। यन्त्र भनेको के रहेछ? मेसिन रहेछ। अर्को शब्द हेर्नुहोस्, इन्जिन। अघि हामीले इन्जिन भनेर पढेका थियौँ हैन। अब यो शब्दको अर्थ तपाईँ सोच्नुहोस् त, सोचिसक्नुभयो है। कोइला, तेल, बिजुली आदिको शक्तिले चल्ने मेसिन हैन। हामी त्यो ताप शक्ति के जसबाट तातो निस्किन्छ हैन, जस्तै ताप शक्तिबाट चल्नेलाई हामी के भन्छौँ? कोइलाबाट चल्ने तेल। जस्तै पहिला पहिला रेल कोइलाबाट चल्थ्यो हैन, अरू अरू मेसिनहरू पनि कोइलाबाट चल्थे। अनि तेल भनेको यो पेट्रोल भन्छ नि, तेलबाट अनि बिजुलीबाट अनि आदिबाट, आदि शक्तिबाट चल्ने मेसिनलाई चाहिँ हामी के भन्छौँ? इन्जिन भन्छौँ है। अनि अर्को हेर्नुहोस् त, निरोगी भनेको है, तपाईँ निरोगी हुनुहुन्छ नि हैन, त निरोगी भनेको के रहेछ हेर्नुहोस् त, स्वस्थ अथवा रोग नलागेकोलाई हामी निरोगी भन्छौँ। अर्को शब्द हेर्नुहोस्, जाँगरिला है। जाँगरिला, जाँगरिलो पनि हुन्छ। एकजनालाई चाहिँ हामी जाँगरिलो भन्छौँ, धेरैजनालाई हामी जाँगरिला भन्छौँ। जाँगरिला भनेको चाहिँ जोस जाँगर भएका फुर्तिला। अब एकजना छ भने चाहिँ हामीले के भन्नु पर्यो? एकजना हुनुहुन्छ भने जोस जाँगर भएको फुर्तिलो भन्नु पर्यो है। अनि अर्को शब्द हेर्नुहोस् अब, दीर्घायु। तपाईँलाई थाहा छ यो शब्दको अर्थ है। हेर्नुहोस् त, लामो आयु दीर्घायु भनेको है। फेरि हेर्नुहोस्, केही शब्द अझै बाँकी छन् हामीसँग। पौष्टिक है, पौष्टिक हामी खालि खानेकुरा खाने बेलामा पौष्टिक आहारको कुरा गर्छौँ हैन। त पौष्टिक भनेको के हो त? हेर्नुहोस् त, एकदम पोसिलो तागतिलोलाई हामी पौष्टिक भन्छौँ। अर्को शब्द हेर्नुहोस् त, परिश्रम। तपाईँलाई भन्नुहुन्छ नि स्कुलमा विद्यालयमा पढ्न गएको बेलामा परिश्रम गर्नुपर्छ भन्नुहुन्छ होला सर मिसहरूले हैन। घरमा पनि दाजु दिदीले आफूभन्दा ठुला मान्छेले परिश्रम गर्नुपर्छ है भन्नुहुन्छ होला हैन। त परिश्रमको अर्थ चाहिँ के हो त? हेर्नुहोस् त, परिश्रम भनेको मिहिनेत हो। अर्को हेर्नुहोस्, वञ्चित हैन। वञ्चित भनेको त्यो काम गर्न रोकिने अथवा अभाव, अभाव हुनु अथवा रोकिनु चाहिँ त्यो चाहिँ वञ्चित हुनु हो है। अर्को छ प्रशस्त है। यो पनि तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको शब्द हो है। प्रशस्त भनेको हेर्नुहोस् त के रहेछ, ज्यादै धेरैलाई हामी के भन्छौँ? प्रशस्त भन्छौँ है। अर्को शब्द हेर्नुहोस् अब, शरीर है। हामीले धेरैचोटि प्रयोग गरेको, यो त थाहा छ तपाईँलाई, शरीर भनेको जिउ। अर्को शब्द हेर्नुहोस्, सक्रिय है। यसको अर्थ कोसिस गर्नुहोस् तपाईँले गरिसक्नुभयो मलाई थाहा छ। हेर्नुहोस् त, क्रियाशील है, काममा लागिरहने कि, त्यस्तोलाई हामी सक्रिय भन्छौँ। ल, तपाईँहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ है। धन्यवाद है तपाईँहरूलाई। अब हामी अर्को है, हामीले अब अघि शब्दहरू उच्चारण गऱ्यौँ अनि ती शब्दहरूको हामीले अर्थ पनि बुझ्यौँ। अब हामी केही शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्छौँ है।
तपाईँ पनि कोसिस गर्नुहोस् है त। तपाईँ कापी र कलम लिएर बस्नुभएको छ भने त अझ रमाइलो हुन्छ, अझ राम्रो हुन्छ। तपाईँको अगाडि किताब छ अथवा कापी कलम छ, किताब छैन भने पनि कापी कलम भयो भने अझ राम्रो है। तलका शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। तपाईँले बनाउन सक्नुहुन्छ आफै पनि। जस्तै यहाँ पहिलो शब्द रहेछ निरोगी है। ल तपाईँ बनाउनुहोस् एउटा वाक्य अनि म अर्को वाक्य भन्छु है। अनि एउटा शब्दबाट हामी धेरै वाक्यहरू बनाउन सक्छौँ। तपाईँले बनाउनु भएको वाक्य फरक हुनसक्छ, मैले बनाएको वाक्य पनि फरक हुनसक्छ। तर हामीलाई यहाँ भनेको छ नि अर्थ चाहिँ स्पष्ट हुनु पर्यो है। ल निरोगी भन्ने शब्द छ, यसलाई हामी वाक्य बनाउँदाखेरि कस्तो हुँदो रहेछ एउटा वाक्य, राम्रो खानपान, व्यायाम र सरसफाइले मानिसलाई निरोगी बनाउँछ। सुन्दै हुनुहुन्छ नि, राम्रो खानपान, व्यायाम र सरसफाइले मानिसलाई निरोगी बनाउँछ है। अनि अर्को शब्द हेर्नुहोस्, दीर्घायु। अघि हामीले यसलाई उच्चारण पनि गऱ्यौँ हैन, यसको हामीले अर्थ पनि बुझ्यौँ, लामो आयु रहेछ हैन। अब तपाईँ आफै यसको वाक्य बनाउने कोसिस गर्नुहोस् है। ल मैले बनाएको वाक्य चाहिँ यस्तो छ, हेर्नुहोस् त, स्वस्थ रहने बानीले दीर्घायु बनाउँछ है। स्वस्थ रहने बानी, अघि आयो नि स्वस्थ रहने बानी के के रहेछन्, त्यो बानीले दीर्घायु बनाउँछ है। अर्को हेर्नुहोस्, पौष्टिक है। के थियो त पौष्टिक भनेको सम्झिनुहोस् त, यहाँ अर्थ स्पष्ट पनि भनेको छ हामीलाई, अर्थ स्पष्ट हुने गरी वाक्य पनि बनाउनु पर्यो। भन्दाखेरि पौष्टिक भनेको अघि हामीले पोसिलो भनेर शब्दको अर्थमा हामीले जानिसकेका छौँ हैन। ल हेर्नुहोस् त, तागतिलो पोसिलो खानेकुरा। अनि हाम्रो शरीरलाई पौष्टिक तत्त्व भएका खानेकुराको आवश्यकता पर्छ है। अब फेरि हामी अर्को शब्द हेरौँ, वञ्चित हैन। वञ्चित भनेको अभाव अथवा वञ्चित भनेको रोकावट, अघि हामीले पढिसकेका छौँ, हेर्नुहोस् त। अनि मुख छोपेर सुत्दा हामी हावा लिनबाट वञ्चित हुन सक्छौँ हैन। अघि अनुच्छेदमा पनि यो कुरा भनिएको थियो। पढ्नुहोस् त अर्को शब्द, स्याबास, प्रशस्त है। प्रशस्त भनेको के थियो अघि सम्झिनुहोस् त, ज्यादै, धेरै हैन। यसको के हुने रहेछ वाक्य हेर्नुहोस् त, राम्रो स्वास्थ्यका लागि हामीले प्रशस्त पानी पनि पिउनुपर्छ हैन। हाम्रो शरीरलाई अन्न पानीको शरीर भन्छ नि, हाम्रो शरीरलाई खानेकुरा पनि चाहियो, पानी पनि चाहियो, व्यायाम पनि चाहियो, आराम पनि चाहियो हैन, सबै कुरा चाहियो है। र स्वास्थ्य, राम्रो स्वास्थ्यका लागि हामीले प्रशस्त पानी पनि पिउनुपर्छ। ठिक छ, तपाईँ कस्तो मजाले सुन्दै हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ है। ल राम्ररी सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अब हामी फेरि केही कामहरू गर्छौँ। अब यता हेर्नुहोस् है त, अब यहाँ केही शब्दहरू छन्, शुद्ध पारेर कापीमा सार्नुहोस्। यहाँ अशुद्ध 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 लेखिएको छ यी शब्दहरू हैन। यी शब्दलाई तपाईँको कपीमा, तपाईँको कापीमा शुद्ध गरेर सार्नुहोस् हैन। अनि कसरी शुद्ध लेख्ने रहेछ, म पनि लेख्छु, म पनि कोसिस गर्छु, तपाईँ पनि कोसिस गर्नुहोस् है त। जस्तो कि म चाहिँ तपाईँलाई यता लेखेर देखाउँछु है। तपाईँ कापीमा लेख्नुहोस्, म यता लेख्छु, अनि तपाईँले लेखेको र मैले लेखेको हामी तपाईँले हेर्नुहोस् है त। जस्तै त्यहाँ प्रयोग छ, यस्तो प्रयोग छ, हामीले कस्तो लेख्न पर्ने रहेछ, प्रयोग है, प्रयोग। अनि त्यस्तै अर्को शब्द त्यहाँ त्यसैले छ, हामीले कसरी लेख्नुपर्ने रहेछ, त्यसैले। तपाईँ पनि लेख्दै हुनुहुन्छ नि, लेख्नुहोस् है। ल अर्को शब्दको पालो आइसक्यो, यसलाई कोसिस गर्नुहोस् त, यो कसरी लेखेको छ हेर्नुहोस् त। आ ब सेक, यस्तो रहेछ। तपाईँले कसरी लेख्नु पर्यो, लेख्नुहोस् तपाईँ। आ आ ब सेक, हामी यसरी लेख्नुपर्ने रहेछ है। अनि अर्को छ यहाँ यस्तो पो रहेछ त्यहाँ है। या यस्तो छ नि, यो यस्तोलाई हामी के भन्छौँ थाहा छ तपाईँलाई? यस्तोलाई हामी के भन्छौँ? यसको नाम के हो? रेफ भन्छौँ हामी, हैन। यो कहाँ दिनुपर्ने, कहाँ दिएको छ है, ठिक ठाउँमा छैन है। अब यसलाई हामीले शुद्ध गर्नु पर्यो, हैन, गर्नु पर्छ है। अनि अर्को पनि हेर्नुहोस् त, यस्तो पो रहेछ त, यस्तो पो रहेछ त है। यसलाई हामीले कस्तो गर्नु पर्यो? प्रशस्त है। अब यो शब्द तपाईँ आफै लेख्नुहोस् त, तपाईँले धेरैचोटि सुनिसक्नु भएको छ, अघि धेरैचोटि देखि पनि सक्नुभएको छ है। यस्तो रहेछ, यसलाई हामी स्वस्थ यसरी हामी लेख्छौँ है। अब हामीसँग केही शब्दहरू बाँकी छन्, यी शब्दहरू तपाईँ आफै कोसिस गर्नुहोस्, तपाईँ लेख्न सक्नुहुन्छ। अनि तपाईँलाई एउटा जाँच्ने तरिका, पहिला आफै लेख्नुहोस्, अनि तपाईँको किताबमा पाठ्यपुस्तकमा यी शब्दहरू शुद्ध छन्, खोज्नुहोस् कहाँ छन् ती शब्दहरू। यति काम चाहिँ तपाईँको। अनि आफ्नो घरमा जान्ने दाई दिदी अथवा तपाईँले स्कुलमा जाँदाखेरि सर मिसहरूलाई मैले लेखेको शुद्ध भयो कि भएन भनेर देखाउनु भयो भने अझ राम्रो हुन्छ। हस्, ल हस्, धन्यवाद। अब फेरि हामी केही काम गर्छौँ है। यसलाई मैले अब हेर्नुहोस् है, यहाँ हामीले केही जोडा मिलाउने काम छ हामीलाई है। शब्द र अर्थका बिचमा जोडा मिलाउनुहोस् है। त्यहाँ एकातिर शब्द छन्, अर्कोतिर अर्थ छन् है। जस्तै सुरुमा अघि हामीले धेरैचोटि हैन त्यहाँ बिचबाट आयो, हेर्नुहोस् है, यो मांसपेशी भनेको के रहेछ हेर्नुहोस् त, मासुको लोला रहेछ है। यो चाहिँ एउटा तपाईँहरूलाई नम्बर कसरी तान्ने त, यसरी तान्ने है। ल अब यो यन्त्र भनेको तपाईँ कहाँ जोड्नुहुन्छ हेर्नुहोस् त, यन्त्रलाई केसँग जोडा मिलाउने भन्दा हेर्नुहोस् त, यन्त्र भनेको के रहेछ, मेसिन रहेछ है। अनि त्यस्तै गरी अर्को शब्द के छ, दीर्घायु छ, अघि हामीले जानिसकेका छौँ, लामो आयु। अर्को शब्द हेर्नुहोस् त्यहाँ उपयुक्त, उपयुक्त भनेको सुहाउँदिलो हैन, सुहाउँदो। अनि परिश्रम हामीले अघि थाहा पाइसकेका छौँ, मिहिनेत, जीवन, जिन्दगी। अनि वञ्चित है, हेर्नुहोस् त, वञ्चित भनेको अलग है, अथवा रोकिने, रोकावट। अथवा अर्को हेर्नुहोस् व्यायाम, व्यायाम, व्यायाम भनेको कसरत रहेछ। अर्को शब्द छ शिथिल छ, शिथिल भनेको थाकेको रहेछ। अनि अर्को शब्द के छ हामीसँग, नियमित। अब के बाँकी रह्यो हेर्नुहोस् त, एउटै मात्रै शब्द छ होइन, नियमित भनेको सधैँ। ल यो पनि तपाईँले ध्यान दिएर हेर्नुभएकोमा तपाईँलाई फेरि एकचोटि धन्यवाद है। अब फेरि अब चाहिँ हामी केही प्रश्नहरूको उत्तर भन्छौँ है। तपाईँहरूले ध्यान दिएर प्रश्नहरू सुन्नुहोस् अनि त्यो प्रश्नहरूको उत्तर भन्नुहोस्। तपाईँ लेखेर अभ्यास गर्न पनि सक्नुहुन्छ है। पहिलो प्रश्न तपाईँका लागि यस्तो छ, हेर्नुहोस् त, कसरी दीर्घायु हुन सकिन्छ? सोच्नुहोस् त एकछिन, कसरी दीर्घायु हुन सकिन्छ सोच्नुभयो? अनि यसमा पनि उत्तर अलिअलि फरक हुनसक्छ। तपाईँले लेख्नुभएको उत्तर, मैले लेखेको उत्तर अथवा अरूले लेखेको उत्तर अलिअलि फरक हुनसक्छ, तर उत्तरले भन्ने कुरा चाहिँ एउटै हो, लेख्ने तरिका अलिअलि फरक हुनसक्छ है। कसरी दीर्घायु हुन सकिन्छ हेर्नुहोस् त, पढ्नुहोस् त। तपाईँले पढिसक्नुभयो होला मेरो विचारमा है। शरीर स्वस्थ भयो भने दीर्घायु हुन सकिन्छ है। लामो आयु कसरी हुन्छ त? हाम्रो शरीर स्वस्थ भयो भने हैन, शरीर राम्रो भयो भने, शरीर बलियो भयो भने हामी दीर्घायु हुन्छौँ है। अर्को प्रश्न छ, हावाले के उडाएर ल्याएको हुन्छ है? हावा हैन हेर्दाखेरि तपाईँ हावा देख्नुहुन्न है, हामी हावा देख्दैनौँ, कसैले पनि हामीले हावालाई चाहिँ हामी देख्न सक्दैनौँ। हावालाई हामी महसुस गर्छौँ, हाम्रो छालाले हावालाई महसुस गर्छ। तर हावाभित्र नदेखिने कुराहरू धेरै कुराहरू उडेर आएको हुन्छ हैन। हावाले उडाएर जस्तै के के उडाएर ल्याएको हुन्छ त?
है। अघि अनुच्छेदमा, अघि पाठमा हामीले पढिसकेका छौँ। तपाईँले सम्झिनु भएको होला। ल एकचोटि भन्नुहोस् त। स्याबास। हावाले फोहोर, धुवाँ, धुलो आदि उडाएर ल्याएको हुन्छ। भन्नुहोस् त, हावाले फोहोर, धुवाँ, धुलो आदि उडाएर ल्याएको हुन्छ है। अनि अर्को प्रश्न, किन बारम्बार नुहाउनुपर्छ है? कसै कसैलाई नुहाउन अल्छी लाग्छ है। कहिले कहिले हामी नुहाउने बेलामा अलिकति पानी हालेर कुदिहाल्छौँ हैन। कसै कसैको त्यस्तो बानी हुन्छ हैन। तपाईँको बानी त्यस्तो छैन होला हैन। अनि कसैलाई नुहाउन भनेपछि अनेक बहाना पार्नुहुन्छ कसै कसैले हैन। अनि हामीले बारम्बार किन नुहाउनुपर्छ त है? हेर्नुहोस् त, शरीरलाई फोहोरबाट बचाउन बारम्बार नुहाउनु पर्छ। पढ्नुहोस् त तपाईँ पनि, शरीरलाई फोहोरबाट बचाउन बारम्बार नुहाउनु पर्छ है। अर्को प्रश्न छ अब फेरि, कस्तो बानीको विकास गर्नुपर्छ है? हाम्रो बानी कस्तो हुनुपर्छ त है भन्दाखेरि यहाँ के रहेछ, शरीर र लुगा सफा राख्ने है, अनि नियमित दाँत माझ्ने, नियमित भनेको सधैँ हैन, अनि बेला बेलामा हैन नियमित दाँत माझ्ने, अनि बेला बेलामा कपाल र नङ काट्ने हैन बानीको विकास गर्नुपर्छ है। यो अलिकति लामो वाक्य भयो तपाईँको लागि, एकचोटि हेर्नुहोस् त फेरि। शरीर र लुगा सफा राख्ने, नियमित दाँत माझ्ने, अनि बेला बेलामा कपाल र नङ काट्ने बानीको विकास गर्नुपर्छ है। यो नभने पनि मलाई थाहा छ, तपाईँहरू सुग्घरी हुनुहुन्छ, तपाईँहरू जाँगरिलो हुनुहुन्छ, तपाईँहरू फुर्तिलो हुनुहुन्छ हैन। तपाईँले यी कामहरू गरिराख्नु भएको होला हैन। अब गर्नुभएको छैन भने अब गर्नु पर्यो हैन। हाम्रो शरीर सफा राख्नु पर्यो, लुगा सफा राख्नु पर्यो, दाँत माझ्नु पर्यो हैन, हाम्रै लागि त हो नि। तपाईँहरूलाई म एउटा कुरा यहाँनिर भन्छु, हाम्रो शरीर चाहिँ मन्दिर जस्तै हो रे है, अनि हाम्रो मन चाहिँ देउता जस्तै हो रे है। अनि हामीले शरीरलाई सफा राख्यौँ भने हाम्रो मन पनि राम्रो हुन्छ है, त्यस्तो भनाइ पनि छ। त्यसैले हामीले हाम्रो शरीरलाई एकदम सफा राख्नुपर्छ है। अर्को प्रश्न छ अब हामीसँग, यो अघि धेरैचोटि हामीले छलफल गरेका थियौँ, किन मुख छोपेर सुत्न हुँदैन है? यो त थाहा भइसक्यो तपाईँलाई, कस्तो सजिलो छ है। ल भन्नुहोस् त, पक्कै तपाईँले भनिसक्नुभयो। हेरौँ है त, स्वच्छ हावा लिनबाट वञ्चित भइने हुनाले मुख छोपेर सुत्न हुँदैन। हामीलाई चाहिँ स्वच्छ हावा चाहिन्छ, हामी स्वच्छ हावा लिन सक्दैनौँ, अनि स्वच्छ हावा लिनबाट हामी वञ्चित हुन्छौँ, अनि त्यसै भएको हुनाले हामी मुख छोपेर सुत्न हुँदैन। ल, कति राम्ररी तपाईँले सुन्नुभयो यो पनि। अब तपाईँले यसलाई लेख्ने पनि अभ्यास गर्नुहोस्, अनि साथी साथी बिचमा यसै गरी आफ्नो नजिकको साथीलाई तपाईँहरू प्रश्न सोध्नुहोस् अनि उत्तर भन्न लाउनुहोस्, कहिले साथीलाई प्रश्न सोध्नुहोस् अनि आफू उत्तर भन्नुहोस्, अनि यस्तो गर्दाखेरि झनै रमाइलो तरिकाले सिक्न सकिन्छ। हस्, धन्यवाद। अब हामीले तपाईँ साथीहरूसँग छलफल गर्नुहोस् है त, स्वस्थ रहन के के गर्नुपर्छ साथीहरूसित तपाईँ छलफल गर्नुहोस् है। तपाईँलाई धेरै कुरा थाहा भइसकेको छ है, योभन्दा पहिला पनि, योभन्दा अगाडि पनि तपाईँहरूलाई धेरै कुरा थाहा थियो स्वस्थ रहन हामीले के के गर्नुपर्छ भनेर है। अब तपाईँ एकछिन आफू सोच्नुहोस् त के के गर्नुपर्छ होला स्वस्थ रहनको लागि, अनि म पनि केही कुराहरू भन्छु तपाईँलाई, एकछिन सोच्नुहोस्। पक्कै यहाँले सोचिसक्नु भएको छ। साथीहरूसँग चाहिँ छलफल गर्नुहोस् है। जस्तै यस्तो हुनसक्छ, स्वस्थ रहनको लागि सबभन्दा पहिला के गर्नुपर्ने रहेछ हेर्नुहोस् त, हामीले हाम्रो शरीर सफा राख्नुपर्छ है। तपाईँलाई थाहा भएकै कुरा छ है। अनि अर्को के रहेछ, पौष्टिक आहारा, खानेकुरा खानुपर्छ हैन। अनि कहिलेकाहीँ अचेलभरि हाम्रो बानी कस्तो छ, हामी बाहिरी खानेकुराहरू हैन, प्लास्टिकमा बन्द भएका खानेकुराहरू, हामी बजारिया खानेकुराहरू खान्छौँ हैन। अनि झिँगा भन्केका फोहोर हुन सक्छन् त्यस्ता खानेकुराहरू, बासी सडे गरेका खानेकुराहरू खान हुन सक्छन्। कहिलेकाहीँ विज्ञापन गरिएका अनि टिलिक्क टल्काइएका बाहिर हैन, त्यस्तो खानेकुरा हाम्रो स्वास्थ्यको लागि हेर्दा राम्रो भए पनि अनि जिब्रोलाई मिठो भए पनि हाम्रो स्वास्थ्यका लागि त्यस्ता खानेकुराहरू खराब हुन सक्छन् भाइ बहिनीहरू। म तपाईँहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु, हामीले खानेकुरा खाँदाखेरि जिब्रोको लागि होइन, स्वास्थ्यका लागि खानुपर्छ अरे है। जिब्रोको लागि मिठो भएका कतिपय खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि खराब पनि हुन सक्छन्, हानिकारक पनि हुन सक्छन्। त्यसैले हामीले चाहिँ अब पौष्टिक आहार खानुपर्छ है। अर्को प्रशस्त पानी पिउनुपर्छ, अर्को नियमित व्यायाम र कसरत गर्नुपर्छ, अनि अनावश्यक पिर, चिन्ता र तनाव पनि हामीले लिनु हुँदैन है। हामीले धेरै पिर गऱ्यौँ भने पनि हाम्रो शरीर बिग्रिने रहेछ, हामीले चिन्ता गऱ्यौँ, हामीले तनाव लियौँ भने हाम्रो शरीर बिग्रिने रहेछ है। ल, आज तपाईँहरूसँग बहुत रमाइलो भयो है। अनि आफू बस्ने ठाउँ वरिपरिको वातावरण पनि हामीले सफा गर्नुपर्छ। अब हामीले आज के के गऱ्यौँ त्यो हामी छोटकरीमा हेर्छौँ। हामीले के के गऱ्यौँ हेर्नुहोस् त। आज स्वस्थ बनौँ प्रबन्ध पाठको सुरुका 4 अनुच्छेद पढ्यौँ हामीले, अनि केही अनुच्छेदको हामीले शुद्ध उच्चारण गऱ्यौँ, शब्दको अर्थ पढ्यौँ, अशुद्ध शब्दलाई शुद्ध गऱ्यौँ, अनि वाक्यमा प्रयोग गऱ्यौँ, अनि चित्र हेरेर छलफल गऱ्यौँ, अनि जोडा पनि मिलायौँ, अनि प्रश्नोत्तर पनि गऱ्यौँ। ल, तपाईँहरू आज एकदमै कक्षामा रहनुभयो। आजको कक्षामा एकदमै रहनुभएको हुनाले, आजको कक्षामा रमाइलो मानेर बस्नुभएको हुनाले तपाईँलाई म हार्दिक धन्यवाद भन्छु। हामी अर्को कक्षामा फेरि यस्तै गरी भेट्नेछौँ। आजको लागि तपाईँहरूबाट म बिदा चाहन्छु। तपाईँहरूको आजको दिन एकदमै रमाइलो रहोस्। मेरो धेरै धेरै शुभकामना। नमस्कार।